अनि बिहेको चाहिँ विधि, त्यो सुरुदेखिकै विधिको चर्चा गरौँ न, चर्चा पनि अनि सँगसँगै त्यसको श्लोकलाई पनि सँगसँगै लगाउँ न। लाग्छ कि त्यति बेलाको समय र परिवेशमा हामी ठ्याक्कै पुग्यौँ, त्यो प्रतिबिम्बित होस् न।
केटी माग्न बुढो मान्छे एउटा जोडा बुढा मान्छे केटी माग्न जान्छन्। केटी माग्ने मान्छेले लौरो टेकेको हुन्छ, बुढा हुन्छन् तिनीहरू, काँधमा बर्को हुन्छ, काँधमा बर्को रेडीको खास्टो, त्यो बर्को ओढेर बाटो हिँडे र एउटा लौरो टेकिया बुढा बुढा मान्छे दुईजना हिँडे देखियो भने यी कहीँ केटी माग्ने हिँडे भनेर चाहिँ अरू साधारण मान्छेले पनि भन्छ।
ए, त्यसको त्यो पहिचान नै त्यही रहेछ होइन?
हो, पहिचान नै त्यही हो।
खास्टो ओढेर बुढा बुढा मान्छे लट्ठी टेकेर हिँड्यो भने कन्यार्थुका लागि हिँड्यो भन्ने बुझे हुन्छ।
हजुर हजुर, कन्यार्थीको लागि हिँडेका तिनीहरू अब कोही त खुकुरी भेरेर लट्ठी टेकेर खुकुरी के पटुका बाँधेर दौरा सुरुवाल लाएर पटुका बाँधेर हात्तीका दाँतको खुकुरी वा काठकै खुकुरी बिँड त्यस्तो हात्ती दाँतको बिँड भएको हो त्यो भेरेर हिँड्थे। अनि गएर केटी मागे, केटी माग्न गएका ठाउँमा पनि बुढाहरूले यसो विचार गर्छन्। आँगनमा पुगेर विचार गर्दा त्यो घर तुलसीको मुठ कस्तो छ, फुलबारी कस्तो छ, त्यहाँ चालचलन के कस्तो छ त्यो जम्मै बुझे। अलिअलि त अस्तिदेखि नक्सा विचार नपाई कहीँबाट सुलुक नपाई त गएका हुँदैन।
हुँदैन।
अनि भरे केटी सेटी माग्ने कुरा मिल्यो भने, केटी माग्ने भयो भने, अनि केटी मागिसकेपछि अब कत्रो केटी छ कत्रो केटा छ त्यो पनि उमेर पनि मिलाउनु पऱ्यो।
चिना टिपन हेर्नु पर्यो।
तर त्यो के थियो भने केटो चाहिँ जत्रो जे भए पनि केटी चाहिँ त्यो बेला मभन्दा अगाडि चाहिँ त 5 वर्षमा बिहे गर्ने, त मैले थाहा पाइकन चाहिँ 8 वर्षभन्दा घटी होइन, 8-10।
तपाईँको कति वर्ष भयो?
हजुर, मेरो त पहिले एउटा बुवाले बिहे गरिदिएको थियो मलाई 3 सालमा, म 12-13 वर्षको थिएँ। अनि त्यो त्यतिकै माइतै बस्दा बस्दै कता अर्कैतिर कता लागि त्यो केटी। अनि मैले पछि बिहे गरेको नानीहरूको आमा त 11 सालमा हो, 11 सालमा।
लक्का जवान नै भएर रहेछ नि तपाईँहरू।
हजुर, त्यति बेला त हामी
नानीकी आमा चाहिँ कति वर्षकी हुनुहुन्थ्यो?
नानीको आमा एकै वर्षको आमा 91 साल पुस 13 गतेकी ऊ थिइन्, 91 साल पुस 13 गतेकी ऊ थिइन्।
कति वर्ष? तपाईँहरूको त लक्का जवान भएर रहेछ नि दुवैजना।
म साउन हजुर 4 महिना जेठ कान्छ, 4 महिना र 20 दिन म जेठो श्रीमतीभन्दा उमेरमा।
त्यति ढिलो बिहे हुने त अलि दुर्लभ नै होला तपाईँहरू।
त्यस्तै थियो। फेरि मेरो फेदको हिस्टोरी धेरै अप्ठ्यारो खालको छ नि त हजुर। मेरो 2000 सालमा मेरो आमा बित्नु भएको हो। त्यो म बेला म 9-10 91 सालको मान्छे 2000 सालमा कति भयो हो, त्यही भयो।
9 वर्ष
म 9 वर्ष थिएँ, आमा बित्नुभयो। 32 वर्षको उमेरमा आमा 2 छोरा र 2 छोरी जन्मेपछि आमा बित्नुभयो बिमारी भएर। आमा बितिसकेपछि मेरो दाजु आमा बितेका वर्ष दिनमा पनि नभइकन मेरो दाजु पल्टन जाने, उति बेला लाहुर जाने भन्थे र लाहुर भनेर गाउँका केटा गाउँका दाजुभन्दा ठुला साथीहरूसँग उलामाला लागेर दाजु हिँडे, दाजु पनि हिँडे। अनि त्यही 2000 सालमै हो दाजु, 2000 सालमै हो
दाजु पल्टन हिँड्नुभयो, बुवा तराई।
बुवा तराई। म एक्लै भएँ घरमा, कोही पनि छैन। बहिनीहरू साना यत्र यत्र बहिनी थिए, मै हुँ ठुलो मान्छे। म त्यति बेला दाजु बुवा मधेस आउँदा म 13 वर्ष थिएँ। अनि म त्यो 13 वर्षदेखि हलो जोतिया मान्छे हुँ। अनि लेख्ने भने चाहिँ बुवाले र दाजुले पहिले नहिँडिकन त्यो 96-97 सालतिरै यसो कख लेखाउनुहुन्थ्यो भाषा खबटामा, त्यो तितेपाती र टमाटरको पात कुटेर हाँडीको पिँधमा दलेर त्यो बटुकामा निचोरेर त्यसको मसी बनाएर बाँसको छेस्काको कलम बनाएर बाँसैको ठुला बाँसको खबटो, त्यो मोटो बाँसको ठुलो खबटो त्यो दुई चारवटा ल्याएको हुन्छ दिउँसै बाख्रा हेर्न जाँदा, अनि त्यसमा लेखेको हो कख मैले।
अनि बिहेकै प्रसङ्गमा जाउँ। अनि बिहेमा त्यसरी केटी मन पर्यो भने अनि
ए केटी मन पऱ्यो भने यिनीहरूले बुढाहरूले कुरा मिलाउँछन्, अनि उता कान बुढाहरू बस्छन्, यता कान बुढा बस्छन्, अनि कुरा मिलाउँछन्। अब कहिले जाने कहिले फेरि यताबाट पनि हेर्न जानु पऱ्यो नि, केटीबाट पनि हेर्न जानु पऱ्यो केटाको घर कस्तो छ। अनि अब त्यसरी केटीपट्टिबाट केटापट्टिबाट दुवैपट्टि हेरिसकेर अब लिने दिनेको बन्दोबस्त भइसकेपछि अनि चाहिँ चिना हेर्नु पऱ्यो, टिप चिना, गरह मिलाउनु पऱ्यो, केटाको र केटीको गरह मिल्छ कि मिल्दैन, सबै थोक मिल्यो गरह मिल्दैन। ज्योतिषीले कसै गर्दा मिल्दैन भन्छ, ज्योतिषीले मिल्दैन भने त्यहाँ अकाट्य छ, किन मिल्दैन? यो बिहे गर्नुभयो भने आजको त्यो बिहे गरे 2 वर्षमा पनि केटो बाँच्दैन भन्छ, कसले कहिले केटी बाँच्दैन के। हजुर त्यस्तै कुरा भएर अनि जब कुरा मिल्यो, त्यो मिलो भनौँ न अब एउटा ठाउँलाई
ज्योतिषले त्यसो भनेपछि गर्दैन थियो होइन?
गर्दैन थिए, त्यस्तो काम मिचेर काम गर्दैन थिए, किनभने त्यो दशा त्यस्तो खराब छ भनेपछि गर्दैन थिए।
अनि कुरा मिलेपछि
कुरा मिलेपछि अनि चाहिँ अब आज कुरा सक्यो, अब यहाँदेखि कहिले चाहिँ जनै सुपारी गर्ने, अहिले फुलमाला भने जस्तो जनै सुपारी केटीका बाबुले केटालाई अथवा केटाका बाबुलाई जनै र सुपारी एउटा कम्पनी 1 रुपियाँको अनि जनै अनि सुपारी समाउनु दिएको हुन्छ। त्यसको बैना त्यसको नाम हो बागदत्त।
त्यो बैना गरेको जस्तो रहेछ।
बागदत्त त्यो जनै सुपारीको नाम हो बागदत्त। अहिले हामीले फुलमाला गरिवरी गरे जस्तै हो त्यो। अब त्यसो भएपछि अनि त्यति गरेर बिहे कहिले त अब त्यति गरेर बिहे ठहराउने पनि हुन्छ। अनि यति गते बिहे गरौँ, अनि अब यति गते बिहे गरौँ, अनि अब पत्र लाउन जाने हुन्छ। पत्र लाउन जाँदा हुँदी पत्र लाउने, अनि पत्र लाउन जाँदा बेहुलीका घरमा पत्र लाउन बेहुलापट्टिबाट जानु पऱ्यो। अनि त्यो बेहुलापट्टिबाट पत्र लाउनु गएपछि के भन्छ, कति जन्ती ल्याउनु भनेको छ उहाँ बेहुलीका बाबुले सोध्छ। अनि सोधेपछि अब यहाँ पनि हिँड्ने बेला के हराएको छ बुढो मान्छेले घरबाट। अनि अब त्यस्तै कोही कोही त उस्तै अलिक हाकी पैसा पनि भएका हुन्छन्, अनि जति सकिन्छ ल्याउनु नि भन्ने पनि हुन्छ।
आँखी
कसैले चाहिँ होइन त्यस्तो होइन 20-30 जना आउनु नि भन्छन्। त्यो अनि त्यस्तै सल्लाह मिलाएर अनि त्यो गएर एक दुईजना मान्छे गएर पत्र लाएर आउँछन्, दहीको ठेकी बोकेर। दहीको ठेकी जनै सुपारी त्यहाँ लेखेको कागजपत्र त्यसमा हुन् के के माउर त त्यो होइन, माउर त बिहेका दिन बेहुला लाउने हो, त्यो चाहिँ पत्र चाहिँ हो।
माउर साउर भन्छ नि,
पत्र लाएर आउँछन्, आएर बिहेको टुङ्गो गर्छन्। यो दिन त्यो पत्रैमा लेखे हुन्छ, यति गते बिहे यति बेला लगन भनेर। अनि त्यति गरेर अनिखेरि पछि
त्यो पत्र लाउनु भने चाहिँ के रहेछ, के के कुरा हो त्यो, कस्तो रीति हो?
त्यो भने चाहिँ परिपक्व केटाकेटीको दुईकै कुरा परिपक्व, हजुर हजुर परिपक्व त्यो त्यही हो, त्यसको कुरा नै त्यही हो पत्र लाउने भने।
लिखत जस्तो
अनि थाहा पनि हुने भयो, पत्र लगाइसकेको थियो उहाँ मान्छे मऱ्यो जुठो पऱ्यो भने रोकिँदैन भन्छन् कोही कोही के त्यस्तै, हजुर त्यस्तै। अनि त्यति भएर अनि भयो यताबाट गयो। अनि अब बिहे कहिले ल्याउने, अब उसले के भन्छ जन्ती कति ल्याउनु भनेर त्यो पत्र लाउने मान्छेले गएर सोधे हुन्छ, जति सक्छौ त्यति ल्याउनु, त्यो मान्छे जन्ती नै ल्याउनलाई सोधिरहनुपर्छ भनेर भनौँ भने यताबाट भयानकै गरे हुन्छ केटापट्टिबाट बेहुलाबाट, होइन ठिक्क ल्याउनु 20-50 जनासम्म।
गडगडारै जान्छ।
अनि बाजा बजाउने, अब त्यहीँ पुस्छ कुरो, त्यो बाजा नबजाउनेलाई चाहिँ कुम्ले बिहे भन्थे।
ए
जब कुम्ले बिहे, जब बाजा बजाए अब बरियात भयो, अब त्यही बिहे बरियात भयो हुन्छ।
बरियात भयो।
त्यही दमाई ल्याएर ट्याङ्गडो ट्याङ्गडो तुथुडो पारेपछि त्यही चाहिँ बरियात बिहे भयो। त्यही मान्छे चाहिँ त्यति नै छन्, त्यही दमाई मात्रै छैन भने चाहिँ त्यो चाहिँ कुम्ले बिहे भयो हो, त्यस्तो खबर छ।
ए
अनि त्यहाँबाट बिहे लिएर गयो, अब सबै मिलिसकेपछि बिहे लिएर गयो, जन्ती लिएर बेहुलो लिएर घोडामा बा डोलीमा, डोली नै लानुपर्छ, किनभने डोलीमा गयो भने भोलि बेहुलो घोडामा चढ्छ, बेहुलीलाई डोलीमा बोक्नुपर्छ भोलि चाहिँ। अनि उहाँ टाढा छ, अब आठाईबाट ताप्लेजुङ माथि च्याङथापसम्म जानुपर्ने, ताप्लेजुङभन्दा पल्लापट्टिसम्म जानुपर्ने। अनि उहाँबाट अनि बिहे लिएर गयो, अनि जन्ती पर्सिने मान्छेहरू जन्ती खानेकुराको त्यही खेत अघि मैले भने बारीका डल्ला बसेर खाने हो। अनि त्यहीँ भन्दै भन्दै त्यहीँ त्यति बेलै अनि त्यो घर गाउँबाट भत्खरू भने त्यही हो। त्यो भत्खरू जाने मान्छेलाई त्यो जन्तीभरिमा 150 जना कति जन्ती हुन्छन्, त्यसबाट जान्ने सिलोक भन्न जान्ने, अड्का फुकाउन जान्ने अलि चतुर मान्छेलाई मात्रै पठाउँछन् जन्तीले त्यहाँ भत्खरूमा, नभए त्यहाँ विध्वंस गर्छन् पार्छन्।
र्याख र्याख पारिहाल्छन्
अनि यी यस्तो मान्द्रो ओछ्याएको हुन्छ, मान्द्रो ओछ्याएर त्यो मान्द्रो भने चुहाएको है हजुर, धान सुकाउने त्यो मान्द्रो ओछ्या हुन्छ, त्यहाँमाथि तोरी त साह्रै मसिनो हुन्छ, अलिअलि मिसाउँछ पनि, केराउको गेडा छप्पै हालेर त्यहाँदेखि माथि अर्को मान्द्रो हालेर राडी हालेपछि अनि त्यो भत्खरू आयो बाहिर, अनि टिको सिको लगाइन्छन्, आना सुकी दिन्छन् पनि, टिको पनि लगाइन्छन्। अनि लु खान जाउँ भन्छन्, भित्र खान जाउँ भन्छन्, खाने। अनि भित्र आउँदा त्यो उनीहरूले दिएको घरको भित्र हो त्यो। उनीहरूले ओछ्याएको राडीमा बस्दा अब उस्तै चाहिँ जान्छ त्यहाँ गडामा टेक्दा पर त्यो सुल्केर कहाँ पुग्छ पत्तै हुँदैन। उस्तै चलाक चाहिँ मान्छे पहिले यसो छेउमा टेकेर हो कि होइन कस्तो छ त्यो विचार गरेर मात्रै टेक्ने हो नि। म चाहिँ त्यस्तो थिएँ नि त, मेरो साथी कति लड्थे, म त्यस्तो थिएँ।
ए अँ
अनि भरे
ए त्यो त त्यसरी लडाउने खेल पो रहेछ त।
त्यो लडाउने खेल्ने, बेइज्जती खेल्ने। अनि कसार यत्रो यत्रो दाना हुन्छ, भोकले एक दिनभरि बिहानभरि बिहान छिट्टै खाएर हिँडे मान्छे भोक लागेको हुन्छ, त्यो कसार फोहोर खान्छन्, कसार टोक्न नसक्ने हुन्छ। अनि फुकेर त्यो फुकेपछि हावाले गर्दा अलिक कोमल हुन्छ, त्यसलाई टोक्दै खाने गर्ने के गर्ने हुन्छ। अनि खायो, अनि यहाँबाट खाएर त्यो कसार चिउरा के के खायोहरू, त्यो बेइज्जत चाहिँ गरेको छैन भनेको चाहिँ कुरा हो। यो गरेको छ भने त आन्दोलन पनि चल्छ। हजुर। अनि त्यहाँबाट बाहिर आयो, अनि उस्तै ठाउँमा उनीहरूले पानी राखिदिएको हुन्छ। अनि त्यो पानीले हात धुनु पऱ्यो नि, दही चुर ल्याइदिएको हुन्छ, दही चुर खाँदा हात धुनु पऱ्यो। अनि हात धुँदा मोही र खुदो मिसाएको पानी रहेछ। अनि मोही र खुदो मिसाएको पानी दिएको छ हात धुन। अनि होइन यो त भएन, यहाँ यस्तो पानी रहेछ, त्यो तपाईँहरूको नियमै यस्तो हो कि यो के हो भनेर भनौँ। अनि ए साबुन ल्यायो साबुन भन्छ, एउटाले ल्याएर यो भेडे कुरो भन्ने एउटा कुरो हुन्छ, कुरो भेडाको भुत्लामा लाग्ने जङ्गलमा, त्यो ल्याएर राखेको हुन्छ। साबुन ल्यायो भने त त्यो पो ल्याएर
झन् टाँसिन्छ।
त्यसले त्यो सबै त्यो काँडे काँडा भएको हुन्छ, त्यसले हात अब कसरी धुनु, बल्ल बल्ल धोयो, यता उनीहरूसँग ड्याम पर्न पनि थाल्न सुरु भइहाल्छ नि, यस्तो बेइज्जत गर्नुहुन्छ मान्छेको भनौँ। अब त्यति गरेर हामीहरू त्यति गर्छौँ र हामी हजुर त्यति गरेपछि त्यो जग्गै हुन्छ त्यहाँ। त्यो जग्गामा हामीलाई जन्तीलाई 5वटा लिङ्गा, पुयुको भए पनि सिमलीको भए पनि 5वटा लिङ्गा, घर गाउँलेलाई 5वटा लिङ्गा ल्याएर उनीहरूले बेलुकै जग्गे बनाउँदै राखिया हुन्छ। अनि हामीहरू त्यहाँबाट बाहिर निक्लिन्छौँ। बाहिर निक्लेर हात धोइसकेपछि त्यो हामीलाई त्यहाँको जान्ने मान्छे, सिलोक भन्न जान्ने मान्छेले दिन्छ लिङ्गा 5वटा हामीलाई। अनि हामी अलि पर बेहुलो आए पनि आइपुग्दैन, हामी गएर मात्रै आउनुपर्छ उसलाई, त्यो लिन जानुपर्छ।
लिन जानुपर्छ।
अनि अलि पर कहाँ बसेको हुन्छ, अनि लु जाउँ भनौँ, लिएर आयो। लिएर आएर अनि जब आइपुगेपछि जन्ती पर्सिने हुन्छ, चामल
अक्षता
अच्छा त एकदम रातो भिजाएर, त्यो पनि अहिले अघि सुकाएको भए त हुन्थ्यो नि, जम्मै मान्छेको कपडा भिगाएर केही राख्दैन। त्यो बेला उसले आएर अघि भर्खर आउने मान्छेलाई त्यहाँको सिलोके आएर च्याप्पै समाउँछ। उसले के भन्छ, उसले के भन्छ भने कहाँदेखि आयौ तिमी जनती मनती, कहाँसम्मको दाउ, धरती धुमारो भान्जे बुवारो, कहाँ टेकी आयौ पाऊ भन्छ। अब त्यसलाई जवाफ दिनु पर्यो। अनि त्यसलाई जवाफ दियो, त्यसको जवाफ हामीहरू फल्ना गाउँको मान्छे हो, त्यहाँबाट घुमेर आयौँ, यहाँ आउँदा यहीँसम्मकै दाउ हो, अब यहाँको दाउ मेटिसकेपछि भोलि फेरि बेहुली लिएर हामी आफ्नै गाउँमा जान्छौँ हामीले भन्छौँ। अनि कति पढ्यौ चण्डी तोत्र, कति पढ्यौ गीता भन्दै ल्याउँछ। अनि के का लागि काटेर ल्यायो यो सिमलीको बोट, क्या हो यसको गोत्र? धेरै पढ्यौँ चण्डी गीता, थोरै पढ्यौँ तोत्र, बिहेका काजलाई बोकेर ल्यायौँ सिमली, काश्यप यसको गोत्र भन्छौँ सिमलीलाई, पुयौँ पनि हुन्छ त्यहाँ। त्यस्तै भन्दा भन्दै आकाशमध्ये कति तारा, बुँद वर्षे कति धारा, पृथ्वी नापौँ कति हात, पृथ्वीमा छ कति पात, जन्ती आयो कति जात भन्छ। आकाशमध्ये कति तारा, आकाश भनेको कति तारा छन्, अनि आकाशमध्ये कति तारा, बुँद वर्षे कति धारा, अस्ति बर्खामा पानी आउँदा कति बुँद घसे, कति धारा, पृथ्वी नापौँ कति हात, पृथ्वीमा छन् कति पात, जन्ती आयो कति जात भनेर च्याप्पै समाउँछ नि हजुर, च्याप्पै समाउँछ। अनि त्यो सही नसक्ने मान्छेले त उसले समायो भने त्यहाँ लुतुको परेर लुतेको कुकुरको जस्तो पुछार लुकाएर त हिँड्ने होइन नि, हामी त महाभारत पढेका मान्छे हौँ। त्यसै कारणले उसले त्यो भनेपछि तत्कालीन उति बेलै भन्नुपर्छ त्यसको जवाब। आकाशमध्ये अनगिन्ती तारा, बुँद वर्षे सहस्रधारा, पृथ्वी नापु अनगिन्ती नै हात, त्यो पृथ्वी नापेर सकिन्छ? पृथ्वी नापौँ अनगिन्ती हात, जन्ती आयौँ चारै वर्ण 36 हात जात भनिदिन्छु म।
अन्त काबु
त्यहाँ सिलोकमा जाने त्यसरी त्यो भन्न लाउने मान्छे मलाई मै हुँ धेर जस्तो मेरा पालामा चाहिँ। किनभने घर गाउँमा त्यो निम्तो आउँदा काटेका सुपारी आउँथे, जसले सिलोक भन्छ उसलाई जोडी सुपारी नकाटेका आउँथे।
निम्तो गर्दैदेखि त्यसका लागि गर्ने।
निम्तो गर्न त्यस्तो छ हजुर। त्यस्तो भन्ने भन्ने हामी बेलुका साँझदेखि सिलोक भन्ने भन्ने रात काट्थ्यौँ। अनि रात काटेपछि अब महाभारतका रामायणका श्लोक हुन्छन् त्यहाँ, त्यस्तै कवि पनि हुन्छन्। है भले जे भले है भले जे भलाना, है भले जे भले है भले जे भलाना, सुनिलेउ न हो भाइ मुखिया फलाना, तिम्रै मुलुकमा चलेको बखाना, डङ्क ठुलो सुभाषा सुनिन्छ, सुपारी खिलाना नरिवल मिलाना, थोडा थोडी दिउँ है मै पनि घमसाना भन्छ। है श्री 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 नगर नौरङ्ग नेपाल भुवानी, आई दौडी चाबुक तिर्यानी, कति बिर लुट्यौँ कति बिर चुट्यौँ कति बिर झाँक्क झुक्क, कुम्म ठोकी दे ताउ र जम्का, कुम्म ठोकी दे ताउ र जम्का, लागे गोली ढाल फरी 18 ठुन्का, महाराज के धारा धारा महाराज के चौफेरा, ए सुन सुने सुन नसुने खाँचो पुन, अब मेरा कविताका घ्याम्पा फुटे, ए सुन तिमी बुढा उहिलेको दारी जुगा खुइलेको, म त हिजो अस्तिको पुराना बस्तीको, झन् फेरिलो म त झन् जरिलो भन्छु। ऊ पनि त्यस्तै छ, ऊ पनि आइहाल्छ नि हजुर।
उताको पनि उस्तै जखमले हुन्छ, यताको पनि।
उस्तै उनीहरूले पनि कहाँ कहाँ बोलाएका हुन्छन् नि सिलोकै हजुर, त्यस्तो हुन्छ थियो हाम्रो पालामा।
अनि त्यो चाहिँ प्रतिस्पर्धा जस्तो हुने रहेछ होइन, त्यो हेर्नका लागि प्रतीक्षा गर्ने।
हो, भयानक हो। राति जब यता जग्गा चल्दै जान्छ, यता भन्दै लगो, यता भन्दै लगो, यता जग्गा चल्दै जान्छ, यता सिलोके चलिरहेछ। अब त्यही बेला खाँडो जगाउने बेला हुन्छ। खाँडो जगाउँदा आउँदै खाँडो जन्तीले जगाउनु पर्ने हुन्छ। प्रथम त बेहुलाले जगाउने हो। बेहुलाले जगाएन, बेहुलाले जानेको छैन भने बेहुलाका बाबुले हो, बाबुले जानेको छैन भने आएका जन्तीमध्ये जसले जानेको छ उसले जगाउने हो। त्यसले पनि जानेको छैन, उनीहरूको टिमले नै जानेको छैन भने 1 रुपियाँ जरिमाना हो।
त्यति बेलाको 1 रुपियाँ त ठुलो हो नि।
त्यो 1 रुपियाँ, 1 रुपियाँ अहिलेको हो भने त्यो भनौँ 1600, एक तोलाको 1600 त्यहीँ गर्ने कम्पनी हुन्थ्यो। 1 रुपियाँ जरिमाना बेहुलाले तिर्नुपर्ने, अनि घर गाउँले जानेको छ भने उनीहरूले